हेलो, नमस्ते and welcome back to my channel. So I hope सबजना सन्चै राम्रो हुनुहुन्छ होला। सो अहिले चाहिँ उडिसाको केआइआइटी युनिभर्सिटीमा जुन घटना भएको छ, त्यो निकै नै दर्दनीय घटना हो, होइन? एउटा प्रतीक्षा लम्साल भन्ने दिदीको चाहिँ हत्या भएको छ। हत्या भएको हो या मर्डर भएको हो या आत्महत्या चाहिँ गरिएको थियो भन्दै सुन्थेँ म, होइन? अनि उहाँका म्यानेजमेन्टहरूले भन्दैछन् कि तिनीहरूको देशको बजेट छैन, तिनीहरूलाई फ्रीमा पढ्न मिले, तिनीहरूलाई फ्रीमा खान मिले, तिनीहरूले यति गर्दै। पहिला यो भिडियो हेरौँ है हामी चाहिँ।
अरे छोड़ो तुम्हारे एम्बेसी, चलो।
40,000 बच्चों को वो आदमी खिला रहा है, पढ़ा रहा है, फ्री में बिठा के।
तुम्हारे कंट्री का उतना बजट होगा?
नहीं नहीं, कोई बोले नहीं।
देखो इसका
सामान पैक करो, बोलो मत, सामान जल्दी पैक करो, नहीं तो पुलिस आके पैक करेगा। सामान पैक करो, यहाँ कोई भी मुझे दिखाई नहीं देना चाहिए। जो भी यहाँ दिखाई देगा उसके अगेंस्ट मैं डिसिप्लिनरी एक्सन लूंगी।
सो यहाँ रियलमा भएको के रहेछ भने प्रगति लम्साल जुन नेपाली स्टुडेन्ट अरू स्टुडेन्टहरूसँग केआइआइटी युनिभर्सिटी जुन उडिसामा मेकानिकल इन्जिनियरिङको युनिभर्सिटी हो, उहाँ मेकानिकल इन्जिनियरिङ गर्दै हुनुहुन्थ्यो अरे। उहाँको अहिले थर्ड इयर चलिरहेको थियो अरे। उहाँको मतलब त्यही युनिभर्सिटीमा कसैसँग अफेयर चलिरहेको थियो, मतलब रिलेसनसिप चलिरहेको थियो अरे। सायद जबरजस्तीको रिलेसनसिप हुनु सक्छ। त्यो केटाले चाहिँ उहाँलाई टर्चर गर्दो रहेछ। अनि यस्तै गर्दा गर्दै चाहिँ स्कुलमा कम्प्लेन, कलेजमा चाहिँ कम्प्लेन गरेको हो अरे, बट कलेजको टिमहरूले केही एक्सन लिएन अरे। अनि त्यही कारणले गर्दा सायद उहाँले आत्महत्या गर्नुभएको होला, होइन? आत्महत्या भएको कारणबाट उहाँ चाहिँ प्रोटेस्ट गरे स्टुडेन्टहरूले, यो चाहिँ मर्डर हो भनेर। अहिले चाहिँ त्यही प्रोटेस्टको कारण, त्यो प्रोटेस्टको लागि यिनीहरूले भन्दै हुनुहुन्छ हाम्रो देशको बजेट छुट्याउने यिनीहरू हुनुहुन्छ को, आफ्नो देश चलो कोही बात नहीं, राम्रो छ होइन, बट कसैको देशको सम्मानलाई यस्तै ठेस पुऱ्याउने गरी भन्ने होइन नि त। बजेट जति पनि होस् उहाँहरूले केही मतलब चासो राख्नु हुँदैन। आफ्नो देश हेर्नुहोस्, आफ्नो परिवार हेर्नुहोस्, हाम्रो बजेटको बारेमा नछुट्याउनुहोस्, यति भन्न चाहन्छु म। अनि अर्को कुरा चाहिँ हाम्रो नेपाल सरकारले पनि यसबारेमा निकै नै ध्यान दिनुपर्ने कुराहरू हो। जब विद्यार्थीहरूलाई स्कलरसिप लिएर बाहिर पढ्न पठाइन्छ भने उनीहरूको सेफ्टी सिक्युरिटीमा धेरै ध्यान दिनुपर्ने कुराहरू चाहिँ कहीँ न कहीँ छुटाइएको छ भनौँ न। त्यही भएर चाहिँ यस्ता घटनाहरू घटिरहेछन्। म नेपाल सरकार अनि सबै नेपालीहरूसँग बिन्ती गर्दछु कि हामीले प्रार्थना गरौँ कि निकै नै छिटोभन्दा छिटो यो घटना चाहिँ सल्भ होस् अनि छिटोभन्दा छिटो चाहिँ न्याय होस्, दोषी को रहेछ दोषीलाई सजाय मिलोस् अनि मृत्यु भएको युवतीको आत्माले शान्ति पाओस्। यति भन्दै आजको भिडियो म यहीँ समाप्त गर्न चाहन्छु। सो बी सेफ एन्ड आफ्नो अनि आफ्नो परिवारको ध्यान राख्नुहोस्। सो जय नेपाल।